अनुहारमा उमेरै नपुग्दै चाउरी परेको छ किन? तपाईँ र हामीले दोषी महसुस गर्ने कि नगर्ने, प्रश्न त्यो हो। र मलाई सबभन्दा दुःख लाग्ने कुरा के हो भने 2004 सालमा, 2006 सालमा काङ्ग्रेस पार्टी स्थापना भयो, कम्युनिस्ट पार्टी स्थापना भयो। यहाँ काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीका दुईजना श्रद्धेय नेताहरू हुनुहुन्छ। उहाँहरूप्रति मेरो तुलनात्मक आदर पनि छ र उहाँहरूको इमानप्रति मेरो आदर पनि छ। तर मैले उहाँहरूको पार्टीको आलोचना गर्दाखेरि तपाईँहरूले अन्यथा नसम्झिनु होला। 4 सालमा र 6 सालमा स्थापना भएको दुईटा पार्टी, एउटाले समाजवाद भनेर भन्यो, एउटाले साम्यवाद भनेर भन्यो, एउटाले सम्पत्तिमाथि सर्वहाराको अधिनायकत्वको कुरा गर्यो, एउटा अर्को पार्टीले बीपीको सम्झना अहिले पनि गर्छन् समाजवादको नाममा, र एउटा गरिब परिवारलाई प्रतिबिम्ब बनाएर उसको एउटा गोठ होस्, सानो जग्गा होस्, अलिकति त्यो गोठमा गाईले दुध दियोस्, खान पाउन् भनेर कुरा गर्छ। 2048 सालको चुनाव लड्दाखेरि नेपाली काङ्ग्रेसले चुनावको घोषणापत्रमा जमिन जोत्नेहरूलाई दिने भनेर भनेको रहेछ। 2048 सालमा चुनाव लड्दाखेरि एमाले बेघरबारलाई घर घडेरी, बेरोजगारलाई काम, जोतालाई खेतबारी र भोकालाई माम भनेर भनेको। आज तपाईँहरू हेर्नुहोस्, बेघरबार भएका नेताहरू उहाँहरूसँग प्रशस्त घरबार छ। घर घडेरी बेरोजगारलाई, नेताका छोराछोरी सबैलाई रोजगारी छ, जोताहरूलाई खेतबारी। तपाईँहरू कतिजना जोताहरूले खेतबारी पाउनुभयो? अनि भोकालाई माम। अहिले पनि गाउँमा जानुहोस्, म गएको छु, भातमा दाल हाल्न दाल नभएर पानी र भात खाएको हामीले देख्न सक्छौँ। तपाईँहरूले अझ मैले भन्दा बढी देश घुम्नु भएको छ, तपाईँहरूले देख्नु भएको होला। दाल भात खाने नभएर, दाल नभएर पानी र भात खान्छ। सानो 2 वर्षको बच्चालाई चम्चामा हालेर पानी र भात खुवाउँछ। अनि हामी यहाँ बेघरबारलाई घर घडेरी भनेर एकचोटि तपाईँहरू सबैजना भूमिहीनहरू लिएर जानुहोस् बुढानीलकण्ठमा, घर घडेरी कत्रो छ त्यो भन्ने नेताहरूको भनेर हेर्न। एकचोटि तपाईँहरू सबैलाई लिएर जानुहोस् घिसेपाटीमा, त्यहाँ कम्युनिस्ट नेताहरूको घर घडेरी कति छ भनेर हेर्नु। तपाईँहरू जस्तै चप्पल लगाएर हिँड्नुहुन्थ्यो उहाँहरू, तपाईँहरू जस्तै घर घडेरी थिएन उहाँहरूको। आज उहाँहरूको घर घडेरी कहाँबाट आयो? र आज पनि तपाईँहरूको नाममा उहाँहरू राजनीति गर्नुहुन्छ। आज पनि देशमा 65% जनता कृषिमा आत्मनिर्भर आधारित छ र उनीहरूलाई नै देखाएर उहाँहरू चुनाव जित्नुहुन्छ। दुःखको कुरा, तपाईँहरू दुखी हुनुहुन्छ, तपाईँहरूले पत्याउनुहुन्छ हामीले अगाडि आएर भनेपछि। तपाईँहरूलाई उहाँहरूले आएर भन्नुहुन्छ लाल पूर्जा दिन्छु, तपाईँहरूलाई उहाँहरूले आएर भन्नुहुन्छ तपाईँका छोराछोरीलाई रोजगारी दिन्छु, तपाईँहरूलाई उहाँहरूले आएर भन्नुहुन्छ तपाईँहरूलाई जमिन दिन्छु। म काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लडेँ, त्यहाँ सुकुम्बासी बस्ती छ, सुकुम्बासी बस्तीमा गएँ, सबैजनासँग भेट गर्दाखेरि हामीलाई त जसले लाल पूर्जा दिनुहुन्छ उहाँहरूलाई नै भोट दिने भन्नुभयो। मैले भने म तपाईँहरूलाई झुटो आश्वासन दिन्न, तपाईँहरूलाई आजसम्म कतिजनाले आएर यहाँ लाल पूर्जा दिने भनेर भन्नुभयो, भन्नुहोस् मलाई भनेर भन्दाखेरि 40 सालमा जन्मिएको बच्चा आज त्यहाँ 25-30 वर्षको भइसक्यो, कसैले लाल पूर्जा पाएको छैन, कसैले घर पाएको छैन, कसैले जमिन पाएको छैन। तर हरेक नेता जानुहुन्छ, तपाईँहरूप्रति दया भाव देखाएर उहाँहरूले चुनाव जित्नुहुन्छ र तपाईँहरूले उहाँहरूलाई नै भोट हाल्नुहुन्छ। अलिकति गल्ती तपाईँहरूको पनि छ, अलिकति गल्ती तपाईँहरूको नै छ, तर गरिबको गल्ती त्यो अन्जानको गल्ती हो, हामी जस्ता ठग्नेहरूको गल्ती, नियतवश गरिएको गल्ती हो। हामी ठग हौँ। तपाईँहरूको अनुहार हेरेर हामीले त दोषी महसुस गर्नु पर्थ्यो, लाज लाग्नु पर्थ्यो हामीलाई।
तर लागेको छैन। एकचोटि मैले भने जस्तै हेर्न जानुहोस् भैँसेपाटी र बुढानीलकण्ठमा के देख्नुहुन्छ तपाईँहरू। त्यसै कारणले गर्दाखेरि यो यति लामो समय, यति धेरै वर्षहरू यस्ता प्रतिबद्धता दिएर तपाईँहरूको नाममा राजनीति गरियो। आज पनि देशभरि 26% जनता भूमिहीन छन्। आज तराईमा को मात्रै हेर्ने हो भने त्यहाँ झन्डै 50% जनता भूमिहीन छ। 55 लाख जनता सुकुम्बासी छन्। अनि यो देशमा त्यहाँ म हेरिरहेको छु, जल छ, जङ्गल छ, जमिन छ, धैर्यवान जनता छ, शान्त जनता छ। हामीभन्दा धैर्य नभएका जनता, हामी जस्ता स्रोत साधन नभएका देश आज धेरै प्रगति गरिसक्यो। अघि जगतजीले दक्षिण कोरियाको उल्लेख गर्नुभयो, उहाँले 11,000 प्रति व्यक्ति आय डलर भनेर भन्नुभयो। होइन, दक्षिण कोरियाको प्रति व्यक्ति आय 30,000 डलरभन्दा माथि पुगिसकेको छ। 1960को दशकमा दक्षिण कोरिया र हाम्रो प्रति व्यक्ति आय लगभग बराबर थियो। आज हाम्रो 1,000 डलर छ, दक्षिण कोरियाको 30,000 डलरभन्दा बढी छ। र हाम्रा नेताहरूसँग हामीले कुरा गऱ्यौँ भने उहाँहरूले भन्नुहुन्छ, होइन युरोप र हेर्नुहोस् न कति लाग्यो विकास गर्न, 200-300 वर्ष लागेन, तपाईँहरूले कराउँदैमा रातारात विकास हुन्छ। तपाईँहरू इमान्दार हुनुहोस्, तपाईँहरूको मन मैले अघि भनेका जस्ता दृश्यहरूले पोलोस्, तपाईँहरू क्षमतावानहरूलाई लिएर आएर नेतृत्व गर्नुहोस्। दक्षिण कोरियाभन्दा छिटो विकास गर्न सक्ने स्रोत साधन हामीसँग प्रशस्त छ। हामीले संविधान बनाउने बेलामा एउटा कुरा गुमाइसक्यौँ। धेरैजसो संविधान कैयौँ देशहरूमा, साम्यवादी देशहरूमा त जमिनमाथि राज्यको नियन्त्रण हुन्छ नै, तर कैयौँ आफूलाई समाजवादी प्रजातन्त्र अवलम्बन गर्ने देशहरूमा पनि जल, जङ्गल र जमिनमा त्यहाँ लेखिएको कुरा ठिक हो, जनताको अधीनमा हुन्छ, अझ राज्यको अधीनमा हुन्छ। त्यसो हुँदाखेरि विकास निर्माणका काम गर्न पनि सजिलो हुन्छ, अहिलेको जस्तो झन्झट हुँदैन। त्यति भएपछि साँच्चीकै जमिन जनताले नपाउने अथवा घर बस्न नपाउने स्थिति सृजना हुँदैन। तर हामीले जमिनमाथि व्यक्तिको अधिकार हुने संविधान बनाइसक्यौँ, त्यसलाई अहिले उल्टाउन सकिँदैन। तर के चाहिँ गर्न सकिन्छ भने तपाईँहरू जस्ता भूमिहीनहरूको लागि सरकारले अझै पनि सहज रूपमा केही वर्षभित्रमा भूमिको व्यवस्था गर्न सक्छ। र भूमि भनेको नेपाल जस्तो देशको लागि यस्तो विषय हो, तपाईँको छोराछोरी स्कुल जाने कि नजाने, तपाईँले पौष्टिक आहार खान पाउने कि नपाउने, तपाईँ सामान्य जीवनयापन गर्न पाउने कि नपाउने, तपाईँको बुढेसकाल कस्तो हुने भन्ने कुरा सानो जमिनको टुक्राले निर्धारण गर्छ। सानो जमिनको टुक्राले निर्धारण गर्छ, धेरै जमिन चाहिँदैन। र त्यति गर्नको लागि अहिले पनि ढिलो भएको छैन। तपाईँहरू आफूलाई समाजवादी भन्नुहुन्छ, तपाईँहरू आफूलाई साम्यवादतिर यात्रा गर्न लागेको भन्नुहुन्छ, तपाईँहरू आफूलाई समाजवाद उन्मुख संविधान लेख्दैछौँ भनेर भन्नुहुन्छ। अलिकति अप्ठ्यारो लाग्नुपर्छ कि पर्दैन? अलिकति विचार गर्नुपर्छ कि पर्दैन? मैले बारम्बार भन्ने गर्छु, यो समाजवाद उन्मुख भनेर संविधान लेख्नेहरूले शिक्षा र स्वास्थ्य जस्तो विषय राज्यको प्राथमिक दायित्व हो भन्ने आँटसम्म छैन। अनि समाजवादी भन्ने संसारमा कुन चाहिँ देश त्यस्तो समाजवादी देश छ जहाँ शिक्षा र स्वास्थ्य राज्यको प्राथमिक दायित्व हो भनेर भन्दैन, अथवा न्यून आय भएकाहरूलाई आवासको सुविधा हुनुपर्छ भनेर भन्दैन, अथवा सामाजिक सुरक्षाको कुरा गर्दैन। सबै नेताहरूको सामाजिक सुरक्षा, नेताहरूको शिक्षा, नेताहरूको स्वास्थ्यको सम्वर्धन गरेर तपाईँहरू जस्ता जनतालाई दशकौंदेखि भ्रममा पारेर अझै पनि समाजवादको नारा बेचिदिने अप्ठ्यारो लाग्नुपर्छ कि पर्दैन? र अहिले यी कामहरू गर्नको लागि मलाई के लाग्छ भनेदेखि यो सरकारले, अहिलेको सरकार त झन् 2/3 समर्थन प्राप्त सरकार हो, यसले के गर्न सक्दैन? 55 लाख सुकुम्बासीको व्यवस्थापन गर्न सक्दैन? त्यति पनि सक्दैन। हो, अलिकति समय लाग्ला, केही वर्ष लाग्ला, तर त्यसका उपायहरू हुन्छ। तपाईँ अहिले त कस्तो स्थिति छ नेपालमा भनेदेखि बुढेसकालको सुरक्षा छैन, अथवा सुरक्षा भए पनि तपाईसँग सम्पत्ति छ भने कैयौँ बिघा जमिन किन्यो, बाँझो राख्यो, काठमाडौँमा घरमा बस्यो। सरकारले के गर्न सक्छ भने ती बाँझो जग्गाहरू यसरी राख्न मिल्दैन, सरकारले यसलाई अधिग्रहण गर्न सक्छ भनेर पैसा तिरेर ती जग्गाहरू अधिग्रहण गरेर अनि लिजमा दिने हो कि कसरी दिने हो सरकारले गर्न सक्छ, नसक्ने कुरै छैन, जति भए पनि सक्छ र त्यो गर्न गाह्रो छैन, गर्ने प्रतिबद्धता हुनु पर्यो। तर यहाँ त भएको जमिन पनि 30 वर्षको व्यापारीहरूलाई चाहिँ सस्तो सस्तोमा लिजमा दिएको छ अनि समाजवादको कुरा गरिरहेको छ। त्यसै भएर हामी विवेकशील साझा पार्टीले हामी वास्तवमा भन्यो भने राजनीतिमा आएको कारण नै यही व्यथिति र यही पीडाले हो। मैले बेला बेलामा भन्ने गरेको छु, मलाई मेरो सफलताले गिज्याउन थालेर म राजनीतिमा आएको हुँ भनेको छु। किन गिज्याउन थाल्यो भने म नेपालको स्थितिमा तुलनात्मक रूपमा म ठिकै गरेँ, मैले जिन्दगीमा ठिकै गरेको कुरा कसको अगाडि गएर मैले फुर्ती लगाउने? यहाँ बसेको मञ्चमा बसेका साथीहरूको अगाडि फुर्ती लगाउँ भने उहाँहरू आफै सफल हुनुहुन्छ, उहाँहरूले मलाई गन्दै गर्नुहुन्न। अनि मैले के गरिब नेपालीको अगाडि गएर फुर्ती लाउने म सफल भएँ भनेर? काठमाडौँमा म बस्छु, मोटर चढेर हिँड्छु, यहाँबाट 15 किलोमिटर बाहिर जानुभयो भने अहिले पनि 70-75 वर्षका बुढा बाबुआमाहरू पर पर फुटेको कुर्कुच्चामा चप्पल पनि नलाई कुर्कुच्चा लिएर डोकोमा घाँस र दाउरा बोकेको तपाईँले देख्न सक्नुहुन्छ। हो, त्यो पीडाले गर्दाखेरि राजनीतिमा आएको हुँ र त्यो पीडा हामीले नै त्यसमा मलम लाउनुपर्छ भनेर हामी भन्दैनौँ, तपाईँहरू लगाइदिन सक्नुहुन्छ। तर उहाँहरूको आडम्बर, उहाँहरूको नियति यस्तो भयो, समग्र नियति कि तपाईँ र हामीले अझै पनि बुझ्नै सकेका छैनौँ। उहाँहरू असल हुनुहुन्छ होला दुईजना यहाँ बसेको नेता, तर उहाँहरूको पार्टी यस्तो छ, मैले अस्ति पोखरामा बोल्दाखेरि भने उहाँहरूले यस्तो दाँत बनाउनु भएको छ, यस्तो घर बनाउनु भएको छ, त्यहाँ पाइन लगाएको खुकुरी हाल्नु भयो भने पनि निकाल्दाखेरि त्यो ख्यापरेर निस्किन्छ। हाम्रो पार्टीका अर्का नेता हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य, उहाँले भन्नुहुन्छ उहाँहरूको पार्टीको संरचना यस्तो छ, एकातिरबाट बुद्ध घुसायो भने अर्कोतिरबाट निस्किँदा चार्ल्स शोभराज अर्थात् शैतान भएर निस्किन्छ भनेर भन्नुहुन्छ। अनि उहाँहरूले केही पनि गर्नै सक्नुहुन्न। उहाँहरू इमान्दार हुनुहोला, तर उहाँहरूले केही गर्नै सक्नुहुन्न। त्यस्तो नसक्ने अवस्था देखेपछि हो हामी गर्छौँ र यो देशको जस्तो स्रोत साधन छ, जे छ त्यो हेरेर हामीले हाम्रै जीवनकालमा यो देश रूपान्तरण गर्न सक्छौँ भनेर हामी आएका हौँ। र हामीले कल्याणकारी लोकतन्त्रको कुरा गर्छौँ। कल्याणकारी लोकतन्त्र भन्नाले के हो भने हामी भूमिको मात्रै कुरा गर्दैनौँ। तपाईँहरूले पनि भूमिलाई अघि अग्र साथीहरूले भूमिकै विषयमा मात्रै केन्द्रित हुनुभयो। यो भूमिको विषय बृहत्तर राजनीतिसँग जोडेर हेर्न जरुरी हुन्छ। बृहत्तर राजनीति ठिक नभइकन भूमिको विषय सल्टिनेवाला छैन। र हामी कल्याणकारी लोकतन्त्रको कुरा गर्ने मान्छेहरू के भन्छौँ भने तपाईँहरू तराईको देहातमा जन्मिनुहोस् अथवा हिमाल पारीको एउटा विकट गाउँमा जन्मिनुहोस् अथवा काठमाडौँमा सम्पन्न परिवारमा जन्मिनुहोस्, तपाईँहरूको लागि शिक्षा, स्वास्थ्य, आवास र सामाजिक सुरक्षा राज्यको दायित्व हो भनेर भन्छौँ हामी। र राज्यको दायित्व धनी नभई कहाँबाट गर्ने भनेर भन्नुहोला कतिपय नेताहरूले। पहिला त धन आउनु पर्यो नि त सबैलाई गर्नुको लागि भने। एकचोटि इतिहास पढे हुन्छ। सधैँ बीपीले यसो भनेका थिए, मार्क्सले यसो भनेका थिए भनेर पुग्दैन। एकचोटि नयाँ पुस्तकहरू अध्ययन गर्नुहोस्। नयाँ पुस्तकहरू अध्ययन गरेपछि थाहा हुन्छ कल्याणकारी लोकतन्त्र अवलम्बन गर्ने देशहरूले धेरै धनी नभइकन नै कल्याणकारी उपायहरू अवलम्बन गर्न थालिसकेका थिए र त्यसले गर्दाखेरि साँच्चीकै देशको विकासमा त्यसले सघाउ पुर्यायो। र हामीले त्यसरी साँच्चीकै त्यो किसिमको बाटोमा यो देशलाई लान सक्यौँ भने आज तपाईँहरूसँग जग्गा छैन, जमिन छैन भनेर तपाईँहरूले छोराछोरीलाई के पढाउने भनेर चिन्ता गर्नु पर्दैन। तपाईँहरूले छोराछोरीलाई तुइनमा यात्रा गराएर 4 घण्टा पर स्कुल पठाउनु पर्दैन। र यो कसरी सम्भव होला भनेर भन्दाखेरि के हो भने अहिले नेपाल जस्तो देशले जुन छरपष्ट ढङ्गबाट बजेट प्रयोग गरिराखेको छ त्यसरी कहिले पनि सम्भव हुँदैन।